हरिः ॐ नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणतास्मतां। हरि ओम। युट्युब च्यानल महेशराज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, निरन्तर चाहिँ यहाँहरूले यस च्यानलमा दैनिक पञ्चाङ्ग, तिथि, मिति, नक्षत्र र मुहुर्त आदिको बारेमा जानकारी र साथसाथै यहाँहरूका राशिफलमा के कस्ता योगहरू बनिराखेका छन्, कहाँ के कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ, के कुराहरूको विशेष दान गर्नाले लाभ प्राप्ति हुन्छ, यावत कुराहरूको चर्चा जानकारी दैनिक राशिफल अन्तर्गत यहाँहरूले प्राप्ति गरिराख्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिना 10 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, तिथि रहेको छ सौर्यमान अनुसार जेठ महिना, चान्द्रमास अनुसार वैशाख शुक्ल पूर्णिमा, रात्रि 8:02 रहन्छ। आजबार बिहिबार रहेको छ। आजको नक्षत्र भने विशाखा नाम गरेको नक्षत्र बिहान 9:15 रहनेछ। आज योग भने परिघ नाम गरेको योग, त्यस्तै प्रकारले आजको करण भने वृष्टि रहेको छ। आज राहुकालको समय रहेको छ दिउँसो 1:44 आरम्भ भएर अपराह्न 3:26 लागि उक्त राहुकालको अवधि रहने गर्दछ। राहुकालको समयमा विशेष ध्यान दिने, लामो दूरीको यात्रा नगर्नु, आभूषण आदि, वाहन आदि या जग्गा जमिन खरिद नगर्नु राम्रो हुन्छ। शुभ समय रहेको छ आज बिहान 5:12 आरम्भ भएर 6:54 लागि शुभ समय रहेको छ। उक्त समयमा यात्रा गर्दा लाभ रहनेछ। त्यस्तै प्रकारले भने लाभ समय रहेको छ दिउँसो 12:01 लिएर आरम्भ भएर दिउँसो 1:44 लाभ समय रहेको छ। त्यस्तै प्रकारले यात्रा रहेको छ आज पश्चिम यात्रा शुभदायक देखिएको छ। त्यस्तै प्रकारले यदि पूर्वको यात्रा गर्दै हुनुहुन्छ भने यात्रा मध्यम अवस्थामा रहेको छ। यात्रादि क्रममा भने महको सेवन गर्ने र साथसाथै ओम गम गणपतये नमः यो मन्त्र पनि जप गरेर यात्रा गर्नु लाभदायक रहने गर्दछ। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष जानकारी दिए भने अब यहाँहरूका लागि राशिफलतर्फ प्रवेश गरौँ। आज मेषदेखि मीन पर्यन्त राशिफलहरूमा के कस्ता योगहरू प्रभावहरू बनिराखेका छन्। सर्वप्रथम मेष राशि। आज मेष राशिवाला जातकहरूका लागि अष्टमस्थ चन्द्रमाको प्रभावका कारणले गर्दा फेरि केही कामहरूमा ढिलासुस्ती हुन सक्ने सम्भावना देखिराखेको छ। शारीरिक रूपमा पनि केही अस्वस्थ रहन सक्ने सम्भावना मेष राशिवाला जातकहरूलाई बनिराखेको छ। आज नैराश्यता, आलस्य जस्ता स्थितिहरू तपाईँका रहन सक्छन्। तदनुसार कार्यहरूमा केही ढिलासुस्ती पनि रहन सक्छ। आजको दिनमा चोटपटक आदि लाग्न सक्ने सम्भावना पनि रहिराखेको हुनाले मेष राशिवाला जातकहरूले आज सावधानीका साथमा ड्राइभिङ पनि गर्ने, कुनै गाडी वाहन आदि चलाउनुहुन्छ भने विशेष ध्यान दिनुहोला। मेष राशिवाला जातकहरूका लागि एक आवृत्ति हनुमान चालिसाको पाठ आजको दिनमा अवश्य गरिदिनुहोला र साथसाथै आजको दिनमा भने केही भेली, केही सक्खर अथवा अनारको दान भने अवश्य गर्नुहोला। मेष राशिवाला जातकहरूका लागि आज दिन मध्यम अवस्थामा रहेको छ। त्यस्तै प्रकारले यहाँहरूका लागि शुभ कलर भने आज खैरो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि आज 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मेष राशिवाला जातकहरूका लागि आज समग्रमा 45% सङ्घर्षशील भाग्यका योग बनेका छन्। वृष राशि। वृषहरू राशिवाला जातकहरूका लागि मन प्रसन्न रहन्छ र दाम्पत्य जीवनमा सुख प्राप्तिका योगहरू बनिराखेको छ। पारिवारिक स्थितिहरूमा सुधार हुन्छ। आज शत्रुमाथि विजय प्राप्तिका योगहरू बनिराखेको छ। हतार हतार कुनै पनि कार्य नगर्नुहोला। सावधानी र धैर्यताको साथमा काम गर्नु लाभदायक रहने गर्दछ। आजको दिनमा कुनै कन्याहरूलाई मिष्टान्न भोजन गराउनु या मिठो चिज केही खुवाइदिनु लाभदायक रहने गर्दछ। वृष राशिवाला जातकहरूका लागि आज समग्रमा भने यहाँहरूले ओम नमः शिवायको जप गर्नु लाभ रहने गर्दछ। शुभ कलर यहाँहरूका लागि क्रिम रहेको छ। शुभ अङ्क यहाँहरूका लागि आज 7 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने वृष राशिवाला जातकहरूका लागि आज समग्रमा हेर्दा 81% सुखद भाग्यका योग बनेका छन्। मिथुन राशि। मिथुन राशिवाला जातकहरूका लागि आज छोटो मोटो स्वस्थतालाई लिएर केही समस्या रहन सक्छ तथा आजको दिनमा कहीँ न कहीँ आफ्नो कामहरूलाई लिएर निरन्तर अगाडि बढिराख्नुपर्ने स्थितिहरू योगहरू बनिराखेको छ। धेरै लामो समय पश्चात केही सफलता प्राप्तिका योगहरू बनिराख्दछन्। आजको दिनमा मन प्रसन्न रहन्छ। गरेका कार्यबाट भने यहाँहरूलाई प्रशंसा पनि प्राप्ति रहन सक्छ। आजको दिनमा मिथुन राशिवाला जातकहरूका लागि विशेष गरेर ऊर्जा शक्ति भरिपूर्ण रहने गर्दछ। भगवत कृपा प्राप्तिका योगहरू बनिराखेको छ। मिथुन राशिवाला जातकहरूले आज विशेष भगवतीको आराधना गर्ने, हनुमान चालिसाको पनि पाठ गर्नुभयो भने लाभ रहने गर्दछ। मिथुन राशिवाला जातकहरूका लागि आज समग्रमा भने क्रिम कलरको प्रयोग शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूका लागि आज 2 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 80% सुखद भाग्यका योग देखिएका छन्। कर्कट राशिवाला जातकहरूका लागि आज समग्र दिन कस्तो प्रकारको रहन सक्छ? आज कर्कट राशिवाला जातकहरूका लागि यदि तपाईँ एजुकेसन क्षेत्रतिर लाग्नु भएको छ भने तत्मा लाभ प्राप्तिका योगहरू बनिराखेको छ। पढाइ लेखाइ सम्बन्धित विद्यार्थी वर्गहरूका लागि आजको दिन शुभदायक देखिएको छ। व्यापारिक वर्गहरूको लागि भने केही घाटाका योगहरू बनिराखेको छ। व्यापार गरिराख्नु भएको छ या बिजनेस गरिराख्नु भएको छ भने सोचबुझका साथमा डिल गर्ने गर्नुहोस्। आजको दिनमा अनावश्यक खर्च र अनावश्यक जस्ता यात्राबाट पनि जोगिनु र सकेसम्म आजको दिनमा ऋण लेनदेन जस्ता चिजहरूमा ध्यान दिनुहोला। कर्कट राशिवाला जातकहरूका लागि दिन मध्यम अवस्थामा रहेको छ। पारिवारिक रूपमा भने आज आफूले पर्याप्त समय यहाँहरूले दिनुहोला। कर्कट राशिवाला जातकहरूका लागि आज समग्र दिन मध्यम अवस्थामा रहेको हुनाले यहाँहरूले हरियो रङको प्रयोग गर्नुभयो भने शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 4 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यो भने 60% मध्यम अवस्थामा भाग्यका योग बनिराखेका छन्। सिंह राशि। सिंह राशिवाला जातकहरूका लागि आज वाहनादि खरिद सम्बन्धित योगहरू बनिराखेको छ। कुनै वस्त्र आभूषण आदिका योग पनि देखिएका छन्। आफन्त मित्र आदिबाट पूर्ण सन्तुष्टि प्राप्ति रहने गर्दछ। केही कार्यताले भने व्यस्तता अधिक मात्रामा रहने गर्दछ। सोचेको काम यहाँहरूका लागि अवश्य परिपूर्ण हुन्छ। भाग्यले विशेष साथ दिने गर्दछ। आजको दिनमा समग्रमा हेर्दाखेरि सुखद योग देखिएको छ। पारिवारिक स्थितिबाट पनि यहाँहरूलाई भरपूर सहयोग प्राप्ति रहनेछ। कुटुम्बादिबाट पनि सहयोग प्राप्ति रहनेछ। सिंह राशिवाला जातकहरूका लागि आज समग्रमा भगवान सूर्यको दर्शन गर्नु, सूर्य आराधना गर्नु, सूर्य भगवानलाई जल अर्पण गर्ने, ओम आदित्याय नमः यो मन्त्रको जप गर्नुभयो भने लाभ रहने गर्दछ। सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने रातो कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 86% सुखद भाग्यको योग बनिराखेको छ। कन्या राशि। कन्या राशिवाला जातकहरूका लागि पराक्रममा वृद्धिका योगहरू बनिराखेको छ। अचानक भाग्य उदय हुने योग पनि आजको दिनमा देखिएका छन्। कतै न कतैबाट रोकिएका काम तपाईँको आज बन्न सक्ने सम्भावना रहिराखेको छ। आकस्मिक भाग्य वृद्धि भएका तपाईँलाई महसुस पनि हुने गर्दछ। कहीँ न कहीँबाट अड्केका काम सुचारू हुने, केही नयाँ कार्यलाई लिएर या नयाँ कामलाई लिएर भने यहाँहरूको योजना अगाडि बढ्नेछ। आज कन्या राशिवाला जातकहरूका लागि हौसला प्राप्तिका योगहरू पनि बनिराखेको छ। साथ भने भरपूर प्राप्ति गर्न सक्नुहुनेछ। कन्या राशिवाला जातकहरूले भने विशेष गरेर आज भैरवको दर्शन गर्नु या भैरव मन्दिरमा गएर कागती अर्पण गर्नुभयो भने लाभ रहने गर्दछ। ओम भम भैरवाय नमः यो मन्त्रको जप गर्नुहोला। कन्या राशिवाला जातकहरूले आज गुलाबी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूको लागि 8 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा 75% भाग्यको योग बनिराखेका छन्। तुला राशि। तुला राशिवाला जातकहरूका लागि गोचर स्थित आजको प्रभाव त्यति राम्रो देखिएको छैन, जस कारणले गर्दाखेरि आजको दिन दुविधायुक्त रहने गर्दछ। कामकाजप्रति त्यति धेरै रुचि रुझाव नरहन सक्ने सम्भावना बनिराखेको छ। आयभन्दा व्यय अधिक मात्रामा रहन सक्ने सम्भावना देखिराखेको छ र शारीरिक स्थितिमा पनि आजको दिन तपाईँलाई शारीरिक स्वस्थतालाई लिएर भने चिन्तित अवस्थामा रहनुपर्ने सम्भावना देखिराखेको छ। लामो दूरीको यात्रा भने सकेसम्म नगर्नुहोला। तुला राशिवाला जातकहरूका लागि आज समग्र दिनमा देव दर्शन गर्नु या कुनै मठ मन्दिरको दर्शन गर्नु लाभदायक रहने गर्दछ या पीपलको वृक्षको सात परिक्रमा गर्नु र पीपलको वृक्षमा बत्ती बालिदिनु लाभ रहने गर्दछ। तुला राशिवाला जातकहरूका लागि समग्र दिन मध्यम अवस्थामा रहिराखेको छ। आज तुला राशिवाला जातकहरूले विशेषतः आज ध्यान दिने पहेँलो रङको प्रयोग गर्नु राम्रो रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि आज 3 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 55% मध्यम अवस्थामा भाग्यको योग बनिराखेको छ।
वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि भने आज समग्र दिन अनुकूल परिस्थिति रहेको छ। आज लग्नमाथि चन्द्रमाको प्रभावका कारणले गर्दा फेरि उत्साह उमङ्ग भरिपूर्ण रहने गर्दछ। कुनै मनोरञ्जन चिजमा भने तपाईँको आजको दिन बित्न सक्ने सम्भावना रहेको छ। कलाकारिता क्षेत्रतिर भने रुचि रुझाव बढेर जान सक्छ। आज कुनै नयाँ व्यक्तित्वसित भने भेटवार्ता हुन सक्ने सम्भावना या पुरानो मित्रसितका भेटवार्ताका योगहरू पनि देखिराखेको छ। आय क्षेत्रमा भने व्यय क्षेत्र अलिकति तपाईँको लागि त्यस्तै प्रकारको बनिराखेको छ। आज वृश्चिक राशिवाला जातकहरूका लागि भने अन्य स्थिति मजबुत देखिएको छ। यदि तपाईँहरूले आज व्यापार व्यवसायलाई आरम्भ गर्न चाहनुहुन्छ भने पनि लाभका योगहरू बनिराखेका छन्। वृश्चिक राशिवाला जातकहरूका लागि समग्रमा आजको दिन शुभदायक र भाग्यवृद्धिकारक योग बनिराखेको छ। वृश्चिक राशिवाला जातकहरूले एक आवृत्ति हनुमान चालिसाको अवश्य पाठ गर्नुहोला। यहाँहरूका लागि शुभ कलर आज रातो रहेको छ। शुभ अङ्क 8 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने वृश्चिक राशिवाला जातकहरूका लागि आज समग्रमा 87% भाग्यको योग बनिराखेका छन्। धनुराशि। यहाँहरूको धनुराशि छ भने आजको दिनमा भने यहाँहरूलाई विशेष लाभका योगहरू बनिराखेको छ। आय क्षेत्रमा ग्रहहरू परिराखेका हुनाले जस कारणले गर्दा फेरि आय स्रोतमा वृद्धि हुने योगहरू बनिराखेको छ। अचानक कुनै प्रोग्राम तपाईँका लागि फिक्स हुन सक्ने सम्भावना देखिराखेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ लेखाइबाट पूर्णतः लाभ प्राप्तिका योगहरू बनिराखेको छ। अपर्च्युनिटीहरू, अवसरहरू भने भरपूर रूपमा प्राप्ति रहन सक्छ। आजको दिनमा भने आफ्नो मातृतुल्य व्यक्तित्वसित भने आशीर्वाद अवश्य लिनुहोला। धनुराशिवाला जातकहरूका लागि दिन अवधि शुभ देखिएको छ। यहाँहरूका लागि शुभ कलर भने आज हरियो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 77% भाग्यका योग देखिएका छन्। मकर राशि। मकर राशिवाला जातकहरूका लागि कार्यसिद्धिका योगहरू बनिराखेको छ। राज्य पक्ष मजबुत रहेको छ। यदि तपाईँहरू गभर्मेन्ट सेक्टरतिर हुनुहुन्छ भने तपाईँको लागि विशेष आजको दिन रहेको छ। आज कुनै न कुनै व्यक्तित्वबाट भने तपाईँका लागि साथ प्राप्तिका योगहरू बनिराखेको छ। कहीँ कारणवश प्रमोसन आदिका शुभ समाचार प्राप्तिका योगहरू पनि रहन सक्छ र साथसाथै व्यापारिक वर्गहरूको लागि हो भने आज व्यापारतिर पनि विशेष तपाईँहरूका लागि लाभका योगहरू बनिराखेको छ। आजको दिनमा भने यहाँहरूले विशेष गरेर आफ्नो व्यापार क्षेत्रलाई लिएर फोकस गर्नु सक्नुभयो भने लाभ रहने गर्दछ या कुनै व्यापार क्षेत्रमा इन्भेस्टमेन्ट गर्नुभयो भने लाभ रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि समग्र अवधि अनुकूल देखिएको छ। भाग्य वृद्धि कारक बनिराखेको हुनाले यहाँहरूले भने आज विशेष ओम नमः शिवायको जप गर्नु लाभदायक रहने गर्दछ। कुनै पनि दिनदुखी या अपाङ्ग व्यक्तित्वहरूलाई भने सहयोग गरेर हिँड्नु तपाईँको लागि लाभ रहनेछ। आज मकर राशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक बनेको हुनाले आज यहाँहरूले हल्का येल्लो रङको प्रयोग गर्नुभयो भने शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूको लागि आज 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने मकर राशिवाला जातकहरूका लागि 80% भाग्यको योग बनिराखेका छन्। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूका लागि पनि दिन परिस्थिति र अनुकूल देखिएका छन्। आजको स्थितिमा भाग्य वृद्धिका योगहरू बनिराखेको छ। नसोचेका ठाउँबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। धार्मिक यात्राका योगहरू पनि बनिराखेका छन्। भाग्यले तपाईँलाई निरन्तर रूपमा साथ दिनेछ। आजको दिनमा कुनै साधु या महात्माद्वारा आशीर्वाद प्राप्तिका योगहरू बनिराखेको छ। कुल देवताको विशेष कृपा आजको दिनमा रहन सक्छ। आजको दिन भने कुम्भ राशिवाला जातकहरूले आफ्नो कुल देवताको स्मरण भने अवश्य गर्नुहोला। कुनै साधु या सन्तको दर्शन पनि तपाईँको जीवनको भाग्य रेखालाई परिवर्तन गर्न सक्छ। आजको दिनमा विशेष गरेर गुरु आशीर्वाद अवश्य लिनुहोला। कुनै पनि मठ मन्दिरमा गएर पहेँलो फलको दान गर्नु तपाईँको लागि लाभदायक रहने गर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रद्वारा पीपलको वृक्षको 11 परिक्रमा गर्नुभयो भने मनोकामना परिपूर्ण हुने सम्भावना प्रबल रहने गर्दछ। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्रमा शुभदायक योग बनिराखेको छ। पीपलको वृक्षको परिक्रमा र पीपलको वृक्षमा मन्त्र जप भने ओम नमो भगवते वासुदेवाय यो गर्नु तपाईँको लागि लाभदायक रहने गर्दछ। यहाँहरूका लागि शुभ कलर भने आज पहेँलो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि 9 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने कुम्भ राशिवाला जातकहरूका लागि समग्रमा आज 82% भाग्यका योग बनिराखेका छन्। मीन राशि। मीन राशिवाला जातकहरूका लागि दिन अवधि अनुकूल छैन। आजको दिनमा मन अशान्त रहन सक्छ। कष्ट घाटा आदिका योगहरू बनिराखेको छ।
आकस्मिक ऋण बढ्न सक्छ, त्यही भएर केही कुराहरूमा भने ध्यान दिनुहोला। इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। अनावश्यक यात्रा नगर्नु र विशेष गरेर आजको दिनमा भने बाहिरको त्यस्तो खानपिनहरू पनि नगर्नुहोला। शारीरिक स्वस्थतालाई लिएर पनि केही दिक्कत समस्याहरू रहन सक्छ। मीन राशिवाला जातकहरूले सावधानीपूर्वक आजको दिनमा विशेष ध्यान दिनुहोला। यहाँहरूको मीन राशि छ भने भगवान शङ्करको आराधना, ओम नमः शिवायको जप, भगवान शिवजीलाई दुध अर्पण गर्नु या जल अर्पण गर्नुभयो भने लाभ रहने गर्दछ। कुनै पनि अनाथ या गरिब या असहाय व्यक्तिलाई भने यहाँहरूले आजको दिनमा कुनै मिष्टान्न दान गर्नुभयो भने लाभ रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि मध्यम अवस्थाको दिन रहेको हुनाले आजको दिनमा सोचबुझका साथमा निर्णय र कार्य गर्नुहोला। यहाँहरूका लागि शुभ कलर भने आजको दिनमा क्रिम रहेको छ, शुभ अङ्क भने 2 रहेको छ। भाग्य स्थिति र परिणामको कुरा गऱ्यो भने आज 50% सङ्घर्षशील भाग्यका योग बनिराखेका छन्। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्तहरूको समक्ष राशिफल यहाँहरूले जानकारी प्राप्ति गर्नुभयो। यस्तै प्रकारले विभिन्न ज्योतिष सम्बन्धित या वास्तु सम्बन्धित अन्य भिडियोहरू पनि यहाँहरूले हाम्रो च्यानलमा जोडेर हेर्न सक्नुहुनेछ। सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्, मङ्गलमय बनोस्। जय श्री राम।